Hi guys, what's up? आज म यो भिडियो मार्फत हजुरलाई यस्तो खतरा ठाउँ घुमाउन लाग्दैछु है। यो हो खाङगोन्दोमा रहेको खाङरुङको सनक्रुज होटल हो। यो सिपको डिजाइनमा निर्माण गरेको रहेछ यो होटल चाहिँ। यस्तो बब्बाल छ। हामी चाहिँ माथि गएर पनि घुमेर आएको छ है। माथि गएर भ्यू हेर्न पाउँदो रहेछ, सबै भित्र पनि जान पाउँदो रहेछ। ल त्यसको लागि चाहिँ के के गरियो, माथि गएर के के गरियो भन्ने कुरा चाहिँ बाँकी यो भिडियोमा मैले सब इन्क्लुड गरेको छु। Let's go and visit along with me.
Hello guys, very special good morning. खाङरुङको सनक्रुज भन्ने होटलको भिजिटमा आउँदैछ है। हामी हिजै आएको यहाँ, ट्याक्क यहाँबाट टिकट सिकट लिएर तिर हेऱ्यो भने यस्तो यो होटल हो। यो डिजाइन चाहिँ सिपको पानी जहाजको डिजाइनमा बनेको होटल चाहिँ खतरा छ है। यही हेर्न भनेर हिजो हामी हिँडेको लाग्यो 3 घन्टा यहाँ आउँदासम्म। यो चाहिँ खाङरुङमा अवस्थित खास यो हो यसको डिजाइन चाहिँ है। तलबाट भ्यू हेर्दाखेरि यो तलको समुद्र अनि यो चाहिँ बिच भइहाल्यो है। यहाँबाट यो तल छ, अहिले हामी चाहिँ सिधै माथि आएको छ होटलमा है। नाइट भ्यू यस्तो छ। अझै साँझमा, खास साँझमा आउनुपर्ने रहेछ क्या यो मेन होटल चाहिँ है। मेन भ्यू तलबाट देख्ने। अब यहाँ रियलमा हेर्दाखेरि यस्तो छ। घुम्ने ठाउँहरू पनि टन्नै रहेछ यहाँ। अब वान राउन्ड हानौँ, टक्क घुमौँ, घुमेर यहाँबाट चाहिँ यताबाट फेरि तल समुद्रको भ्यू हेर्नु मिल्ने ठाउँ छ। टक्क समुद्र हेऱ्यो, यो एरिया टक्क घुम्ने मात्रै। अब यहाँ भित्र छिर्न चाहिँ हाम्रो औकातले अलि भ्याउँदैन जस्तो लाग्छ, किनभने महँगो छ होला है। एरिया छैन। रुम हेरेको, रुम चाहिँ थियो मिनिमम पनि 14 मान, 14 मान नेपालीमा कन्भर्ट गऱ्यो भने चाहिँ 14,000 जतिको थियो, लोएस्ट प्राइस त्यति थियो हामीले हिजो हेरेको। तर यहाँ सकिन्न भन्ने हिसाबले हामी बाहिरै बसेर यो चाहिँ हातको सेकुवा रहेछ। यहाँबाट यता हेऱ्यो भने सबै समुद्र हो, फोटो खिच्ने ठाउँ, सर्ट पोइन्ट रहेछ। यहाँ घुम्ने ठाउँहरू चाहिँ धेरै बनाइदिएको रहेछ यहाँ, कहाँ कहाँ हो अब हेर्दैन। अब हाम्रो आजको दिन यतै बित्छ, अब हामी यतै हल्लिने हो। ल हे जिन्दगीमा फर्स्ट टाइम नजिकबाटै समुद्र देख्न पाइयो, समुद्र हेर्नै भनेर आएको फर्स्ट टाइम हो। ओहो, त्यहाँ चाहिँ कार रहेछ अझै, कहाँबाट छिर्यो त्यो कार? ए जिन्दगीमा समुद्र चाहिँ अवलोकन गर्न पाइयो है, फर्स्ट टाइम हो। कोरियाको बसाइ अराउन्ड 6 इयर्स हुँदाखेरि पहिलोचोटि देख्न पाइयो। ऊ त्यो तल जानु पाए हुन्थ्यो यार,
गर्न पाउँछ त।
पाउँछ होला होइन। टिकट काटिसकेको छ नि त्यहाँनिर। यहाँबाट ट्याक्क फोटो खिच्यो। यताबाट त खासै नदेखिने रहेछ, तलैबाट हो कि यो सिपको भ्यू देखिने त। ढुङ्गा चलिरहेको छ, दामी छ हो ठाउँ चाहिँ, बल्ल घुम्न आए जस्तो भयो। तर मौसम ठ्याक्क छैन नि है, रुन्चे दिन परेछ, मौसम ठ्याक्क भएको भए यस्तो दामी देखिन्थ्यो अझै। आमामामामा। र ठिकै छ, धन्न पानी परेन होइन, बादल डाम्म डुम्म लागेको भए झन् अझै गाह्रो हुन्थ्यो, भिजिट भिजिट जस्तो हुन्थेन। त्यहाँ स्याट स्याट र त्यो हिट गरेको साउन्ड चाहिँ कस्तो मजा आउँछ नि होइन, त्यहाँ ढुङ्गामा ठोकिँदाखेरि के पानी। ए मान्छेले के खोजेछ त्यहाँ? ऊ त्यो तल हो, त्यो बाटोमा गएर त्यहाँ भुल्नुपर्छ यार। आर्टिफिसियल्ली मात्र नभएर यो नेचुरल्ली पनि खतरा दामी ठाउँ रहेछ क्या। यो सानसानो सल्लाहहरू यस्तो राम्रो देखिएछ, हरियो। अब यो मौसम पनि फेरि सिजन पनि हरियो हुने सिजन। यो सल्लाहको वन हेरौँ न, यस्तो दामी हरियो देखिएछ है। तर यहाँको सल्लाहहरू चाहिँ होचो होचो हुन्छ है, हाम्रो नेपालमा जस्तो चाहिँ हुँदैन। अन्त नेपालको नि हिमाली भागतिर त यस्तै, भेगतिर त यस्तै हुन्छ क्या हो होचो। अब हामी चाहिँ ऊ त्यो तल गइन्छ। अब मेरो पालो यहाँ चाहिँ चढेर फोटो खिच्ने। फोटोग्राफर दियो ल।
यहाँबाट यताको भ्यू पनि हो। यो हो कि भ्यू हेर्न हामीले एकदम खोजेको चाहिँ। यो पो हो त स्टनिङ भ्यू भनेको त। यो फोटो खिचिदिने हो, तर धेरै टाढा भन्दा कालो हुन्छ, यताबाट ठिक हुन्छ जस्तो लाग्छ कि मलाई चाहिँ। The most awaited place है थियो हाम्रो यो घुम्नको लागि चाहिँ एकदम हामीले पहिल्यैदेखि योजना बनाएको ठाउँ है थियो। लास्टमा आइयो यहाँ पिङ खेल्ने ठाउँ रहेछ। ओहो, तर यहाँ लक गरिदिएको रहेछ क्या, नो इन्ट्री।
त्यो अगाडि बसेर फोटो खिचौँ न।
यहाँभित्र त छिरियो, जताततै चाहिँ अलाउड रहेनछ, ओन्ली गेस्टलाई रहेछ। त्यही भएर अब बाहिर निस्क्यो। अब हामी तल जान्छौँ, समुद्र माथि माथि घुमिन्छ गएर। अब समुद्रको चिसो पानी छौँ, समुद्रलाई फिल गर्नु पऱ्यो नि त आएको बेलामा।
कपडा लगाइदिएँ, कपडा
होटल त फिल गरियो। आजलाई चाहिँ यो पालिलाई चाहिँ यहाँको अब बाई बाई गर्नुपर्छ। उ यहाँबाट राम्रो आउँछ होला, उ यहाँ अगाडिबाट। ल अब तल गएर हेरौँ है त बाँकी भ्यू चाहिँ। ल यति भन्दै यहाँको भ्यूलाई चाहिँ अब यहीँबाट एन्ड गरिन्छ। अब तलबाट देखिने भ्यू चाहिँ मैले तलबाट देखाउँछु। तलबाट झन् झन् बब्बाल देखिन्छ कि यो तलबाट माथिपट्टि त्यो यो डाँडामा छ नि त, यो टपमा भएको भएर तलबाट खिचेको भ्यू चाहिँ अझै बब्बाल देखिन्छ। I will show you it later. Okay, welcome back. अब हामी चाहिँ यो तलको समुद्रको माथि माथि बनाएको माथिबाट देखाएको थिएँ नि मैले अघि ट्रेल, त्यहाँ जानुपर्छ भनेर अब त्यहाँ जाँदैछौँ। त्यसपछि बाँकी चाहिँ कहाँ कहाँ छ यहाँको पोइन्टहरू I will show continuously, stay watching. अघि माथिबाट देखेको त्यो ट्रेल थियो नि, हिँड्न मिल्ने ट्रेल, अब यहाँबाट इन्ट्री गर्दैछ है। यहाँको लागि पनि यहाँबाट टिकट काट्नु पर्दो रहेछ। अघि हामी चाहिँ यहाँ माथि थियो होइन, यो माथिबाट अब यहाँ तलबाट यो एरियाको भ्यू चाहिँ क्याप्चर गर्छु मैले है त। कस्तो देखिन्छ है यो माथिबाट खस्नै लाग्यो जस्तो गरी, यसरी अडेस लगाइदिनु पर्ने जस्तो क्या, चोके भन्छन् नि, दामी छैन त। यस्तो ठाउँले चाहिँ समथिङ ह्यापन्स गर्छ कि माइन्डमा पनि। पानी कस्तो सफा भन्दा निलो। अब समुद्रमा फर्स्ट टाइम देखेको, फर्स्ट टाइम आइयो, एक्सपिरियन्स भइरहेछ। ऊ त्यहाँ चाहिँ बिचमा त्यो बालुवा पनि गएर चाहिँ टच गरेर पानी पनि छुन पर्ने है थियो, पानीको एक्सपिरियन्स पनि गर्न मन लागेको थियो। हेरौँ अहिले टाइम मिलेछ भने जाउँला। यहाँबाट चाहिँ अब हामी यता जाँदैछौँ। लङ छ यो ट्रेल, चिसो घाम चाहिँ लाग्छ मस्त, तर समुद्रको चिसो हावा फालिरहेछ क्या। चिसो हावाले गर्दाखेरि शीतलै छ। मान्छेहरू छाता ओढेकै छन्, छाता ओढेर हिँडेकै छन्। ल अब यहाँबाट टाढै छ फेरि, उहाँ पारिसम्म हो जाने। कस्तो छ त्यो बिच बिचमा चाहिँ ठ्याक्कै समुद्र माथिबाटै बनाइदिएछ क्या यो स्ट्रक्चर। मैले चाहिँ ल अब चाहिँ समुद्रमाथि आइयो है हामी अहिले चाहिँ। यस्तो चिसो अब दामी यहाँ यो चर्को घाम लाग्यो भने यो घामको चाहिँ फिल नहुने खाले, गर्मी नहुने खालको, गर्मीको फिल नहुने खालको चिसो हावाले गर्दाखेरि चाहिँ आजको ट्रेलको यात्रा चाहिँ दामी हुनेवाला छ। हो उहाँ अब उहीँ पुग्ने हो पारि चाहिँ। यसलाई चाहिँ यो ढुङ्गाको स्ट्रक्चरले पनि अझै सुनमा सुगन्ध थप्दैछ क्या है। फेरि रौ जस्तो लाग्ने भ्यू छ। कन्सेप्ट चाहिँ खतरा बनाएको हो क्या त्यो सिपको। पानी पनि यस्तो स्वच्छ देखिएछ यहाँ त यार, माछा देखिन्न त फेरि। Someone is finding something here. ओ त्यहाँ डुबेर चाहिँ कसैले केही खोज्दैछ। ओ त्यो पानीको छाल छ नि, कस्तो मजाको लाग्छ क्या त्यसको साउन्ड मलाई। यस्तो आउँदाखेरि त्यो लहर आउँछ नि, पानीको लहर आएर ड्याङ ड्याङ लाग्छ नि, त्यो आउँदाखेरिको साउन्ड चाहिँ दामी हुन्छ क्या। अघि नै हामी चाहिँ उहाँ माथि गयो, माथिबाट यहाँ आएको अघि फोटो खिचेको टाइम पोइन्ट चाहिँ हो त्यो। हामी चाहिँ त्यहाँ गएर पनि फोटो खिचियो, त्यहाँ गइयो, त्यहाँको एक्स्ट्रा टिकट लाग्यो, यहाँको एक्स्ट्रा टिकट।
अझ यसपछि फेरि अझै अर्को ठाउँमा जाने हाम्रो प्लानिङ छ, त्यो चाहिँ अब हेर्नुपर्छ है, म्यापमा हेरेर जाने हो। आएको बेलामा चाहिँ घुम्नुपर्छ है भन्ने हिसाबले चाहिँ घुम्दिन पनि पऱ्यो नि, अब सधैँ आइरहने हुँदैन होइन, सधैँ आइरहन भ्याउँदैन। आएको बेलामा चाहिँ म्याक्सिमम् टाइमलाई चाहिँ युज गर्नुपर्छ भन्ने कुरो। त्यहाँ पानीभित्र गएर खोजेको यो रहेछ कि, यो के भन्ने अब लेउ भनेर बुझ्दा हुन्छ होला है, पानीभित्र हुने हो यो, जलभित्र हुने हो। यसको चाहिँ यिनीहरूले तरकारी यहाँ कोरियामा चाहिँ तरकारीको एउटा आइटम हो क्या, मिठै हुन्छ, कुरु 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 हुन्छ, चिप्लो चिप्लो हुन्छ, खाना चाहिँ मजै हुन्छ। यो पनि दामी राखेर छ स्ट्रक्चर चाहिँ, ढुङ्गालाई सजाएर। अघि नै हामी आएको ठाउँभन्दा त्यहाँ सोक्छु भन्ने ठाउँ हो, त्यहाँ आउँदाखेरि डाँडामा एकदम आर्टिफिसियल्ली बनाएको जस्तो चाहिँ खतरा थियो कि यस्तो स्ट्रक्चर चाहिँ, तर त्यो नेचुरल्ली बनेको हो। एकदम स्टनिङ पोइन्ट थियो त्यो चाहिँ, खिच्न चाहिँ भ्याइएन because I was driving, साथीहरूले चाहिँ खिचेछ। यो हो कि मलाई मनपर्ने एकदम, छाल आउँछ नि, छाल आउँदाखेरि आउने साउन्डै च्याट्ट आउँछ। तर यहाँ खासै देखिएन, यो ढुङ्गा ठोकिएको ठाउँ हुनुपर्छ कि, अब यस्तो यस्तो ठाउँहरूमा चाहिँ दामी आउँछ कि,
बनाउने कि बस्छु पनि बनाउनु लाग्यो।
यस्तो दामी छ यो पोइन्ट। ल यहाँ खिच्नुपर्छ फोटो, ल फोटो खिच्नुपर्छ यहाँ साथीहरू। यो पहिलाको हो क्या पुरानो हो यो? नयाँ त उता बनाएको नि त। ओ यो ढुङ्गा आउने गरी फोटो खिचौँ न विकास। हो यो ढुङ्गा आउने गरी यहाँ चाहिँ फोटो खिच्नु जाने पोइन्ट हो कि यो। त्यहाँबाट यहाँ स्याट्ट फसियो भने त नि ध्वस्तै पो भइन्छ त अनि। त्यो स्काई वालकोट बनाएको छ नि अचल नेपालमा पनि छ नि त्यो कन्सेप्टहरू, त्यही कन्सेप्ट हो तर सानो हो। कहाँ माथि लागेन?
लागेन।
कस्तो क्लिन छ है यहाँको पानी, क्लिन छ नि वाटर त। त्यहाँ वाटर गेम खेल्दैछ फेरि।
त्यहाँ गएको है, मलाई त डर लाग्यो।
ओ साह्रै छ, साह्रै छ, रमाइलो है। यस्तो खेल्न चाहिँ मन लाग्यो, बट हामीलाई दिन्न होला। यो भ्यू पनि अब्जर्भ गरौँ के। ल यस्तो ठाउँमा चाहिँ कार ल्याएर राखेको छ कि यहाँ, कहाँबाट ल्यायो यो कार? यहाँ आउने बाटै छैन, बोकेर ल्यायो त होला नि। ऊ बेला नेपालको अचल कता कता देखिन्छ नि पुरानो भिडियोहरू, कार बोकेर गाडी बोकेर ल्याएको, त्यस्तै बोकेर ल्यायो होला। यहाँबाट अझै अगाडिसम्म छ यो ट्रेल, त्यहीसम्म रहेछ। हेरौँ कहाँसम्म पुगिन्छ है त, सक्दो जाने हो, सक्दो जाने हो। ल लाइफमा फर्स्ट टाइम ज्यानले समुद्रको पानी छुने भयो है। ल मेरो खुट्टाले एक्सपिरियन्स गर्ने चाहिँ भाग्यमानी भएछ आज मेरो खुट्टा।
होइन लास्टै चिसो
नफर्किँदो रहेछ नि।
आछु
चित्त छ कि। ल एउटा हिँडेको गरौँ न त भिडियो।
कसको खुट्टा राम्रो छ?
मेरै छ नि,
मेरो रहेछ।
तपाईँको त सुँगुरको जस्तो नि। ल एउटा भिडियो गराउनु।
चिसो हो क्या।
है डर लाग्छ हौ मलाई त, स्विमिङ गर्न आउन्न नि त फेरि। छाल आइज, छाल आइज, छाल आइज, छाल आइज। जिन्दगीमा अनुभव गर्न पाइयो भन्थ्यो, डर लाग्यो भाइ लड्ने। सही हो, सही हो। अब स्विमिङ गर्न मन छ समुद्रमा एकचोटि गएर, त्यसको लागि चाहिँ हेउन्दे भन्नेतिर जानुपर्छ अरे, बुसानतिर। One day that day also will come sure for sure. ए हामी यहीँ छौँ अझै। ए डर लाग्यो। यो ठाउँको मेन एट्र्याक्सन भनेकै यहीँ रहेछ क्या, यसले गर्दाखेरि चाहिँ टुरिस्ट एट्र्याक्सनको मेन पोइन्टै यहीँ रहेछ। यसले गर्दाखेरि आउने देखेँ है मैले यो स्ट्रक्चर, यो कन्सेप्ट टुरिस्ट एट्र्याक्सनको मेन आइडिया रहेछ भनेर बुझियो। हान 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 छाल हान छाल हान।
यहाँबाट अगाडि उहाँ पारीसम्म गएर पनि यो सेम ट्रेल भएको भएर, यस्तो मात्र ट्रेल भएको भएर अब यहीँबाट फर्किने निदो गरियो। भ्यूलाई नै बिट मार्दै अब हामी जाँदैछौँ नेक्स्ट डेस्टिनेसन। त्यहाँ चाहिँ एउटा त्यो युरोप स्विजरल्यान्डतिरको भ्यूहरू देखिन्छ नि, ट्याक्क चौरहरू, भेडा गाईहरू चरेको हुन्छ नि, यस्तो दामी भ्यू लाग्छ त्यो पनि होइन। हो त्यो भ्यू हेर्न जाँदैछौँ। अब यहाँबाट 48 किलोमिटर छ। अब हल्का केही खानु पऱ्यो, खाएर अनि ट्याक्क त्यतातिर निक्लिने निर्णय गर्दै अब यो भिडियोलाई चाहिँ इन्ड गरिदिउँ। Thank you.